बिचरा सागरलाई यतिसम्म टर्चर दिए कि सायदै त्यो सागरले कहिले बिर्सिने छैनन्। तर अब सागरलाई कसले बचाएर निकाल्छ भन्ने कुरामा तनावग्रस्त भइरहेको छ। कान्छी एकातिर भौतारिँदै आफ्नो श्रीमान सागर खोज्दै हिँडिरहेकी छिन् भने अर्कोतिर सागर भने तडपिरहेका छन्। गुण्डाहरूको टर्चर त्यति नै छ, घरमा भएकी श्रीमती र सानी छोरीको माया त्यति नै छ। तर बिचरा सागरले गर्न सक्ने केही छैन। फलामको साङ्लोले बाँधिएका सागर अब के गर्नु, मर्नुसी बाहेक, अर्थात् उनीहरूले जबसम्म यातना दिन्छन् तबसम्म सहनुसी बाहेक अरू कुनै विकल्पै छैन। जति जे भए पनि सधैँ उनीहरूको अनुहार हेर्दै बसिरहेका छन्, अर्थात् हेरिरहेका छन्। र अब उसलाई के गर्ने र कसरी ऊ बाहिर निस्किने भन्ने आइडियासम्म पनि छैन। तर यो कुरा कान्छीले थाहा पाइन् भने कान्छीले जसरी हुन्छ आफू मरेर भए पनि आफ्नो श्रीमान बचाउन लागि पर्नेछिन्। तर कान्छीलाई पनि थाहा छैन कि सागर घनाघोर जङ्गलमा साङ्लोले बाँधिएर गुण्डाहरूको निगरानीमा छन् भन्ने कुरा। गुण्डाहरूले किडन्याप गरेर अर्थात् अपहरण गरेर त्यो घनाघोर जङ्गलको बीचमा लगेर साङ्लोले बाँधेर राखेका छन्। अब सागरलाई छुटाउनको लागि केही विकल्प अर्को नभएको झैँ सागरलाई लाग्न थालिसक्यो। तर यता श्रीमती अर्थात् कान्छी भने दिनदिनै सागर जीवित छन् भन्ने कुराको विश्वास हुँदै खोज्न तयार भएर लागिरहेकी छिन्। कम्मर कसेर खोज्न हिँडेकी कान्छीको आँखाभरि आँसु, मनमा तनाव र श्रीमानप्रतिको माया र इज्जत भने उति नै छ। तर अब कान्छीले सागरलाई भेट्छिन् या भेट्दिनन्? कान्छीका साथमा दाइ र आफ्नै देवर पनि छन्। अब कान्छीले कसरी आफ्नो श्रीमानलाई छुटाएर ल्याउँछिन् होला त? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।